सर्वप्रथम त सबैलाई मेरो नमस्कार र देश विदेशमा हुनुभएका सम्पूर्ण आफन्तजन, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा घर आफन्तजन र जति पनि मेरा फेसबुकमा रहनुभएका मेरा आफन्तजन मित्रजनहरूमा फेरि पनि मेरा दुई हात जोडेर नमन गर्दछु। आज मलाई सानो कुरा भन्न मन लागिरहेको छ। मन नहुँदा नहुँदै पनि, मन नलाग्दा नलाग्दै पनि केही कुरा गर्न आज मलाई मन लागिरहेको छ। यति कुरा मैले भन्दै गर्दाखेरि जबसम्म मलाई लाग्दछ केही कुराहरू मैले सुन्नु पर्दछ, त्यसको बावजुद पनि मैले आज केही कुराहरू गर्न गइरहेको छु। आज मैले बोल्न खोजेको विशेष त त्यस्तो खासै केही पनि छैन र पनि बोल्न मन लागिरहेको छ त्यसको बारेमा। अहिले हाम्रो देशमा के भइरहेको छ, के चलिरहेको छ र के का लागि चलिरहेको छ भन्ने कुरा बुझ्न सकिरहेको छैन। र हाम्रो देशमा नेतृत्वमा रहनुभएका जति पनि विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यो लडाइँ के का लागि र कसका लागि गर्नुभएको छ भन्ने कुरा चाहिँ मैले बुझ्न सकिरहेको छैन। सायद उहाँहरू आफूले पनि बुझ्नुभएको छैन होला कि मैले कसको लागि र किन गइरहेको छु भनेर। यो त यदि उहाँहरूले देश र जनताको लागि, देश र जनताको भलाइको लागि सोच्नु भएको छ भनेदेखि यस्तो कहिले भी गर्नुहुन्थेन भन्ने मलाई लाग्दछ। मेरो एक नितान्त व्यक्तिगत विचारमा चाहिँ उहाँहरूले कहिले पनि देश र जनताको लागि सोच्नु भएन। यति मात्रै सोच्नुभयो कि सिर्फ आफ्नो लागि र एउटा कुर्सीमा बसिरहनको लागि र जहिले पनि सत्ता आफ्नै पक्षमा जोगाइराख्नको लागि यसरी उहाँहरू एक आपसमा लडिराख्नु भएको छ। यदि कुरा त छोडिदिउँ, अहिले सरकारमा रहेको कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेको यस सरकारलाई उहाँहरू आफ्नै पार्टीभित्र पनि विभिन्न गुट उपगुटमा रहेर विवादित हुनुहुन्छ। एकले अर्कालाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, एउटाले एउटालाई देख्नै नसक्ने, अर्कोले उसलाई देख्नै नसक्ने तरिकाले अहिले सडक सडकमा कराउँदै हिँड्नुहुन्छ र जनताको सपोर्ट माग्दै हुनुहुन्छ। र यति भन्दा भन्दै म आफ्नो नेताहरूलाई, आफ्नो मेरो नेतृत्वकर्ताहरूलाई मात्रै दोष दिन, गाली दिन चाहदिनँ। अहिले आएर त मलाई के लाग्दैछ भने मेरो एक व्यक्तिगत विचार मात्रै हो, आफ्नो विचार मात्रै मैले प्रस्तुत गरिरहेको छु। अहिले आएर त हामी स्वयं नेपाली जनता पनि भेडा जस्तै रहेछौँ। किन भनेदेखि त्यत्रो दुःख गरेर, खर्च गरेर, बलिदान गरेर ल्याएको गणतन्त्रको अहिले आएर जरैदेखि काटेर ढाल्ने काम हुँदा पनि एउटा नेताले दिनको केही खर्च खानाको लागि दिन्छु, आन्दोलनको लागि आउनुहोस्, मेरो पक्षमा आएर बोल्नुहोस् भनेको भरमा गएर एक आपसमा झगडा गर्ने र गएर उहाँहरूको सपोर्ट गर्ने। मलाई लाग्छ कि अहिलेको अवस्थामा यो नेताहरूलाई सपोर्ट गरेर एक आपसमा दाजुभाइ झगडा गर्नुभन्दा यसलाई कसरी सल्युसन गर्ने, यसको कसरी हल गर्ने, समस्याको समाधान कसरी गर्ने भन्ने कुरामा लाग्दा राम्रो हुन्छ जस्तो लाग्छ। एक त यति खर्च गरेर गरेको चुनाव, कति गरेको चुनावको कुनै पनि अर्थ रहेन, यसको अवमूल्यन भयो। यति हुँदा पनि हामी जनता स्वयं नै फेरि पनि उही नेताको पछि पछि लखर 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 किन डुलिरहेको छौँ? होइन, ठिक छ, मान्छेको एउटा आस्था हो, आफ्नो राजनीतिक तर्फको एउटा आस्था हो, ठिक छ, त्यो आस्था मान्नुपर्छ, लिनुपर्छ। स्वयं म आफू पनि त्यो आस्थालाई एउटा आस्था छ म भित्र पनि, मैले ऊ आस्थालाई पनि मैले मान्दछु, म सपोर्ट गर्दछु। तर कि जुन कुरा आफ्नो नेतृत्वमा रहेका आफ्नो पार्टीको सिनियर अब पोजिसनमा रहेका नेताहरूले, व्यक्तित्वहरूले बुझ्दैनन् भने उनीहरूको पछि लागेर के फाइदा? त्यही माथि अहिले देशमा यो कोभिड-19 को विकराल रूपले लिएको बेलामा यसरी विभिन्न ठाउँमा ग्रुप बनाउने, भेला गर्ने, जनसभा राख्ने गर्ने काम त उसैमा नराम्रो काम हो, उसैमा यसको नितान्त यो गलत काम भइरहेछ। त्यसैमाथि हामी जनता आफै नबुझेर उनीहरूको पछिमा भिडभाडमा जान्छौँ। किन जान्छौँ त्यो मलाई थाहा भएन, यसको बारेमा मैले बोल्न पनि चाहिनँ। मैले अहिलेको अवस्थामा आएर मैले नेतालाई गाली गलोज गर्ने पनि गर्दिनँ। मैले सिर्फ भन्छु, हामी नेपाली जनता आफै, म स्वयं आफैले आफैलाई गाली गर्छु र नेपाली जनतालाई नै गाली गर्छु। किनकि हामीहरू छौँ नि जति पनि जनता, नेपाली जनता, हामीहरू आफै भेडा हौँ कि भेडा। एउटाले जे भन्यो उसैको पछि लाग्यो, एउटाले यताबाट जे हल्ला आउँछ त्यो हल्लाको पछि दकुर्या छ। के कुरा राम्रो हो, के कुरा राम्रो होइन भन्ने कुरा हामीलाई कुनै पनि आधारमा थाहा छैन, बुझ्दैनौँ कि बुझेर पनि बुझ पचाए जस्तो गर्छौँ कि हामीहरू। हामी कस्तोसम्म भयौँ भने एउटा राजनीतिकतर्फ आफ्नो पार्टीको ठिक पार्टीको लागि अन्धभक्त भयौँ कि हामीहरू। यसले भनेपछि यही कुरा सही हो। हामी आफूले एनालाइसिस गर्न सक्दैनौँ कि कुन कुरा सही हो, कुन कुरा गलत हो। कता कता सुन्नमा पनि आएको थियो, केही समय अगाडि समाचार न्युजमा आएको थियो, मैले सुनेको थिएँ। म कुनै त्यो व्यक्तिगत नाम म तोकेर भन्न चाहिनँ र त्यो पार्टीको नाम पनि म तोकेर लिन चाहिनँ। सुनेको थिएँ दिनको 3000 रुपियाँ दिएर खानाको बस्नको सुविधा दिएर आन्दोलन गर्नको लागि अथवा उसको पक्षमा बोल्नको लागि ठाउँ ठाउँबाट जनताहरूलाई गाडीमा राखेर गाडीको खर्च पे गरेर लिएर आइएर त्यो ठाउँमा जुलुस सभा गरियो भन्ने कुरा। अनि लास्टमा के पनि सुन्न आयो भने त्यही जुन ठाउँबाट गए, जो जुलुसमा सामेल हुन सहभागी हुन गएका थिए ती मानिसहरूकै मुखबाट मैले एउटा समथिङ के मिडिया, मैले मिडियाको नाम पनि खुलाउन चाहिनँ अहिले विवादमा आउनुको लागि, त्यो मिडियामा आएर केही जनताले भन्नुभएको थियो कि हामीलाई यसो यसो भनेर ल्याएको थियो, यसो गरिएको थियो, त्यो भनेअनुसार हामीले केही चिज पनि सुविधा पाएनौँ, हामीलाई खानाको लागि व्यवस्था भएन, बस्नको व्यवस्था भएन, अहिले हामी यहाँ आएर भोक भोकै बस्नु परेको छ, भोक भोकै घाममा बेकार कराउनु मात्रै भयो भन्ने कुरा जस्तो सुनिएको थियो। र उहाँले कतिपयले उहाँहरू रुँदै भन्नुभएको थियो कि म भोकै छु। हो, यस्ता नेताको बोलीको भर नभएका नेताको पछाडि लाएर हिँड्नु नै हामी आफै बेकुब हौँ। त्यसकारण अब नेताको पछि लाग्ने होइन कि हामी आफ्नो लागि आफैले केही गर्नुपर्छ भन्ने धारणा लिएर अगाडि बढ्नु नै राम्रो होला भन्न चाहन्छु। त्यसैले कुनै पनि नेताको पछाडि त कुर्नुभन्दा पहिला केही सोच विचार गरौँ। कसैले कसैलाई गाली गर्नु, आक्षेप लगाउनु भन्दा पहिला आफै सोचेर मात्रै बोल्ने गरौँ भन्दै आज यस विषयमा मलाई मिडिया अगाडि आएर बोल्न पर्ने मलाई खासै मन त थिएन, तर पनि केही भित्रभित्रै गुम्सिएका केही कुराहरू मैले आज जस्ट पोस्ट मात्रै गर्दैछु। यसमा मलाई यति कुरा मलाई थाहा छ कि यति कुरा भन्दा भन्दै मलाई विभिन्न किसिमका कुरा गालीहरू मैले सुन्नुपर्छ, तर पनि मलाई आफ्नो मनमा लागेका कुराहरू केही दुई शब्दहरू यति व्यक्त गरेको छु, यसैमा खुसी छु।
यो हुन त मैले कुनै पनि गल्ती नराम्रा कुराहरू बोलेको त छैन, तैपनि केही गल्ती भएमा, केही कसैको यसमा कसैको चित्त दुखेको भए, कसैको दिल दुखेको भए त्यसको लागि फेरि पनि म सरी क्षमा माग्न चाहन्छु। यति भन्दै मेरा केही यी छोटा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।